छन् भ्रष्टाचार।
भ्रष्टाचारको उसलाई छुटाउने के
भ्रष्टाचारको आवाज निकाले भनेर घाइते हुनुहुन्छ।
ए मलाई के त्यो डर छैन।
गर्नुहुन्छ?
मैले यो मेरो यो अभियान थालेको चाहिँ मलाई
तपाईँलाई डर छैन?
पनि तपाईँको अभियान जस्तै हो, अभियान
तपाईँ नि सेम तपाईँ जस्तै हो।
डर छैन। के अरे तिन भाई छोरो छ, मैले हुर्काइसकेँ, अब 51 वर्ष पुगिसकेँ, अब मलाई डर छैन। रबि लामिछानेले पनि मान्छेलाई कम पेल्छन्, बोलाएर प्रश्न गरेर कस्तो पेल्छन्, अनि उसले पनि पेल्न खोज्छन्।
कुरा लिएर
कानुन फितलो र कडा के भन्दाखेरि म कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ। उहिले के अरे क्रान्तिद्वारा सत्ता कब्जा गरेपछि चिनिया कम्युनिस्ट पार्टीले त्यहाँ सत्तामा पुगेका नेता अब हेर्दै जानु न, एक एक गरेर भ्रष्टाचारीले नियाइदिन्छु, रोडमा उभ्याइदिन्छु, कालो मोसो दलिदिन्छन् जनताले, जनकारवाही गर्छन्।
विरुद्ध ज्ञानेन्द्र शाहीले आवाज उठाइरहँदा उहाँलाई चाहिँ
आज रिहा हुँदैछ।
ज्ञानेन्द्रको चाहिँ आफ्नो शासन सत्ता टिकाउनको लागि भ्रष्टाचारको खोल ओढेको थियो हो। मलाई चाटुकार, मलाई के अरे पत्रकार भन्ने आमा चकाडी गाडीपछि मैले सुन्न सकिनँ, फोन साइलेन्टमा राखेँ। ती के अरे गाली गरेको छ मलाई, त्यो चाहिँ अब सेभ गरेको छैन। तर पछिल्लो चाहिँ मैले के अरे आवेशमा मैले भने यस्तो खालको कुरा गऱ्यो भने हेर भाइ राम्रो हुँदैन, अब के यस्तो कुरा गऱ्यो भने चाहिँ मान्छे गुन्डागर्दीमै उत्रिन्छ। हेर गुन्डागर्दीमा उत्रिनु पर्ने मान्छेको आउँछ। मर्दा क्या नै कर्ता भनेर एउटा उखान छ नि हिन्दीमा, मर्ता क्या नहीं। एउटा उर्दूमा पनि उखान छ क्या, लुकमे के फेर से खुदा भी जुदा हो जाते हैं। फोन गर्नुभयो, यो तपाईँले नै फेसबुक चलाएको हो, मलाई चाटुकार, मलाई के अरे पत्रकार भन्ने आमा चकाडी गाडीपछि मैले सुन्न सकिनँ, फोन साइलेन्टमा राखेँ। त्यसको फेरि के छ आधा घन्टापछि उहाँले फोन गर्नुभयो। फोन गरेपछि मैले अरे भाइ तिमीले मलाई जुन आमा चकाडी अब गाली गर्यो यो राम्रो हुँदैन।
सर, यो गाली चाहिँ मिलोमतोमा थियो या उसँग व्यक्तिगत दुश्मनी थियो या
उनले जति के अरे गाली गरेको छ मलाई त्यो चाहिँ अब सेभ गरेको छैन। तर पछिल्लो चाहिँ मैले के अरे आवेशमा मैले भने यस्तो खालको कुरा गऱ्यो भने हेर भाइ राम्रो हुँदैन, अब के यस्तो कुरा गऱ्यो भने चाहिँ मान्छे गुन्डागर्दीमै उत्रिन्छ। हेर अब के छ भने तिमीलाई के अरे सम्झाउँदा म थाकेँ, अब गुन्डागर्दीमा उत्रिनु पर्ने मान्छेको आउँछ। मर्दा क्या नै कर्ता भनेर एउटा उखान छ नि हिन्दीमा, मर्ता क्या नहीं। एउटा उर्दूमा पनि उखान छ क्या, लुकमे के फेर से खुदा भी जुदा हो जाते हैं। त्यही चाहिँ के अरे शब्द चाहिँ चन्द्रबिन्दु राख्यो भने चाहिँ त्यो चाहिँ के अरे खुदा हुन्छ, तल पऱ्यो भने चाहिँ जुदा हुन्छ क्या। यो चाहिँ अस्ति प्रदीप गिरीले पनि हाउसमा दोहोऱ्याउनु भएको थियो, त्यस्तै भएको। अब मेरो एयरपोर्ट टाइम भइसक्यो।
तपाईँले चाहिँ के रिस उठेरै भन्नुभयो त्यो?
होइन, त्यही त
होइन रिस त के अरे सबैलाई उठ्छ नि, बजेट नगरपालिकाबाट छुट्याइदिन्छ कसैको के अरे टाउको काट्नको लागि,
होइन। अनि जुन बजेटै छुट्याउनु भएको हो कि होइन? धेरैले तपाईँलाई त्यो बनाइरहेछ, धेरैले स्टेटसहरू हालिरहेछ होइन।
त्यस्तो बन्छ। यो त के छ भने जसले चाहिँ अब के अरे नगरपालिकाले बजेट बनायो भन्दाखेरि नगरपालिकाको बजेट कसरी बन्छ, नगरपालिकाको बजेट केमा विनियोजन हुन्छ।
अस्ति रबि लामिछानेज्यूकोमा पनि जुन तपाईँले बोल्ने शैलीको पनि कुरा लिएर,
रबि लामिछानेले पनि मान्छेलाई कम पेल्छन्, बोलाएर प्रश्न गरेर कस्तो पेल्छन्, अनि उसले पनि पेल्न खोज्छन्।
1 करोड दिएर पत्रकारको नाकको डाँडी भाँच्छु, भ्रष्टाचारलाई मैले कुटेँ भनेर दम्ब गर्नु र साथै अलिकति द्वेष फैलाउने कुराको
तपाईँले त्यो आक्रोशमा भन्नुभयो हो भन्ने मात्र।
यो सबै कुरा के अरे अब आक्रोशमा र यो
सर तपाईँ कानुन अनुसार चल्नुहुन्न, जुन कुरा तपाईँले भन्नुभएको थियो नि फोनमा,
म कानुन अनुसारै चलिरहेको छु। मैले कानुन अनुसार चलेको छैन भने मलाई कारबाहीको माग गरे भयो नि त।
कानुन चाहिँ यस्तो यस्तो छ, अरूलाई कारवाही भएन
ल अब समय, अब मेरो एयरपोर्टको टाइम भयो।
होइन, अरूलाई कारवाहीको के अरे कानुनले चाहिँ कारवाही गरेन भनेर तपाईँले त्यो भन्नुभएको थियो नि जुन कुरा, कानुन हाम्रो फितलो नै हो त।
अब यस्तो यस्तो हो, यो कानुन फितलो र कडा के भन्दाखेरि म कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ।
हजुर,
उहिले के अरे क्रान्तिद्वारा सत्ता कब्जा गरेपछि चिनिया कम्युनिस्ट पार्टीले त्यहाँ सत्तामा पुगेका नेता कार्यकर्ताहरू भ्रष्ट भए, आर्थिक विचलन आयो, अयासी भयो, जनविरोधी भयो। त्यसैले के अरे माओ सेतुङले आह्वान गरे त्यो बम बर्द बुर्जुवा हेडक्वार्टर, महान चिनिया सर्वहारा सांस्कृतिक क्रान्तिको आह्वान गरेको थियो। मैले पनि त्यो पढाएको छु। मलाई पनि के छ भने कहिलेकाहीँ त्यो मेरो दिमागमा आउँछ। मैले पनि अस्ति के छ भने जिल्ला कमिटीको सदस्यलाई शपथ ग्रहणमै कुटिदिएर महान नेपाली सर्वहारा सांस्कृतिक क्रान्ति अब दुर्गा प्याटी प्यालेसबाट इटहरीमा सुरु भइसक्यो, त्यसको अभियन्ता इटहरीका मेयर द्वारिक चौधरी हुन् भनेर मैले भनेको हुँ। ल
एउटा कुरा भनिदिनु
त्यसो जस्तो यो अहिले तपाईँले बोल्नु भएको छ नि, के अरे भ्रष्टाचार विरुद्ध तपाईँ लडिरहेको छ भन्ने कुरा आयो होइन, त्यहाँका भ्रष्टाचारीहरू चाहिँ कतिको छन् त्यो ठाउँमा चाहिँ?
ल ए हजुर हजुर हजुर। अब हेर्दै जानु न, एक एक गरेर भ्रष्टाचारीले नियाइदिन्छु, रोडमा उभ्याइदिन्छु, कालो मोसो दलिदिन्छन् जनताले, जनकारवाही गर्छन्।
मैले फेरि माओवादीको जस्तो भाटे कारबाही भनेको होइन क्या। ल
हजुरले बोलेको कुरा चाहिँ कतिको सत्य हुन्छ त?
तपाईँको अभियान कस्तो रहन्छ?
मैले त बोलेको त एक्सन लिइरहेको छु नि त।
तपाईँको भविष्यवाणी सत्य हुन्छ भनेपछि अब इटहरीमा चाहिँ
भविष्यवाणी भनेको चाहिँ म आफैले गर्ने, भविष्यवाणी भनेको अरूले गर्लान् भन्ने, मैले के गर्छु?
तपाईँलाई त्यसपछि चाहिँ कतैबाट धम्कीहरू के आएको छ कि
के को धम्की आउँछ, कसको धम्की आउँछ, के को
होइन? पार्टीबाट केही
पार्टीगत अथवा भ्रष्टाचार गर्नेहरूको
धम्की, कसले के को धम्की?
पार्टीले कारवाही गरेमा
तपाईँहरूलाई
पार्टीले कारवाही गर्यो भने चाहिँ म पार्टीको इमान्दार कार्यकर्ता हुँ, त्यो निर्णयलाई सिरोपर गर्छु। योभन्दा अगाडि पनि मैले पार्टीको कारवाही भोगिसकेको मान्छे हुँ, चौधरी इमान्दार हो भनेर 6 महिनापछि कारवाही फुकाएर पार्टी काममा फेरि जुटेको।
जस्तो भ्रष्टाचारी विरुद्ध ज्ञानेन्द्र शाहीले आवाज उठाइरहँदा उहाँलाई चाहिँ
तपाईँलाई के गरी अहिले चाहिँ कारवाही गर्ने निदो गरेन?
आज रिहा हुँदैछ।
ज्ञानेन्द्रको चाहिँ आफ्नो शासन सत्ता टिकाउनका लागि भ्रष्टाचारको खोल ओढेको थियो, भ्रष्टाचारको कुरा बढाएको थियो। यहाँ मैले मेरो पद टिकाउनका लागि
होइन, ज्ञानेन्द्र शाही अर्को
ज्ञानेन्द्र शाहीको कुरा गर्दैछौँ, जो चाहिँ भ्रष्टाचार विरुद्धको
ज्ञानेन्द्र शाही होइन, अर्को एकजना
भ्रष्टाचार विरुद्ध
अभियानमा लागिरहनु भएको छ, आज रिहा हुँदै हुनुहुन्छ।
तपाईँ जस्तै बोल्ने ज्ञानेन्द्र शाहीले खोरमा छ, ज्ञानेन्द्र शाही
तपाईँ जस्तै बोल्ने एकजना खोरमा हुनुहुन्छ, आज रिहा हुँदै हुनुहुन्छ।
ज्ञानेन्द्र
ए म त ज्ञानेन्द्र
शाहीले जुन भ्रष्टाचारी विरुद्धको ज्ञानेन्द्र
शाह होइन, शाही हो, शाही।
खोरमा छन्, खोरमा छन् भ्रष्टाचार।
शाही
भ्रष्टाचारको आवाज निकाले भनेर घाइते
भ्रष्टाचार विरुद्ध चाहिँ
उसलाई छुटाउने के
ए
हुनुहुन्छ।
गर्नुहुन्छ?
मलाई के त्यो डर छैन। मैले यो मेरो यो अभियान थालेको चाहिँ मलाई
तपाईँलाई डर छैन?
पनि तपाईँको अभियान जस्तै हो, अभियान गर्दै हुनुहुन्छ।
तपाईँको सेम तपाईँ जस्तै हो।
मलाई डर छैन, के अरे 3 भाइ छोरो छ, मैले हुर्काइसकेँ, अब 51 वर्ष पुगिसकेँ, अब मलाई डर छैन। ल ओके ल।
Thank you so much.